नमस्कार। के हजुरहरूलाई थाहा छ नागपञ्चमी व्रतको सुरुवात र यसको कथा कसरी र कहाँदेखि सुरुवात भएको छ र कतिवटा नागको प्रजातिहरू छन्? आज हामी किन आज नागपञ्चमी मनाउने गर्छौँ र यसको पछाडिको कारण के छ, यो भिडियोमा आज हामी सबै जान्नेछौँ। हाम्रो हिन्दू परम्परागत मनाइरहेको सालौँ सालदेखि चलिआइरहेको यो कथा छ नागपञ्चमी। यहाँदेखि अब हाम्रो पर्वहरू र फेस्टिभलहरूको सुरुवात हुँदैछ। अब बिस्तारै बिस्तारै दसैँ आउने त्यो र लाग्नेछौँ हामी। नागपञ्चमीदेखि नै सुरुवात भइरहेको हुनाले त्यस्तै जब हजुरहरूले नागपञ्चमी व्रतको बारेमा छुट्टै एउटा कथा रहेको छ, सानो कथा रहेछ, जुन आज म हजुरहरूलाई सुनाउन गइरहेको छु। श्रावण शुक्ल पक्षको पञ्चमीको दिन पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएको पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्न जनविश्वास रहेका छन्। वैदिक दर्शनमा 12वटा नागहरू उपस्थित पाइन्छ। 12वटा नागहरूको नाम जसमा अनन्त, वासुकी, शेष, पद्मा, कम्बल, कारकोटका, अस्तर, धृतराष्ट्र, सङ्कल्प, कालिया, तक्षक र पिङ्गाल पर्छन्। यी सम्पूर्णको लागि आजैका दिन पूजा अर्चना गरिने गर्छ। हाम्रो संस्कारलाई नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धनी बनाएका छन्। आजको दिन सरीसृप अर्थात् घसर्ने जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो। दैलोमा नागको प्रतिमा टाँस्ने चलन आइरहेको हुनाले यिनै नागहरूको अङ्कित चित्र ब्राह्मण पुरोहितहरूले आफ्नो जजमानको घरमा दैलोमा गाईको गोबरमा दुबो लिएर नाग टाँस्ने पुग्दछ। यसरी दैलो या मूल खाम्बोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास छ। यथार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूको जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने चलन छ। यो नागपञ्चमीको सुरुवात महाभारत कालदेखि जोडिएको छ। यसको प्रसङ्ग यो छ भने महाभारत र नागपञ्चमीको प्रसङ्गमा नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेको राजाले तक्षक नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनको छोरा जन्मेजय बुवाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पलाई मार्ने क्रम कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गर्छ, जसमा सिद्धि ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षक बाहेक अन्य सम्पूर्ण सर्पहरू त्यही भस्म हुन्छ। तर स्वर्गमा इन्द्रको शरणमा पुगेको तक्षक पनि बिस्तारै यज्ञको बढ्दै प्रभावको कारण राजा इन्द्रसहित जन्मेजय आइपुग्छ। यो देखेर सबै छक पर्छ। तत्काल मानसा देवीको पुत्र असितकाल जन्मेजय समक्ष माफी माग गरेपछि उनले यज्ञ स्थगन गरेको हुन्। यज्ञमा होमिएको सम्पूर्ण सर्पहरूलाई त्यसपश्चात आजैका दिन पुनर्जीवन गरिएको थियो। यस दिन नागदेवताको पूजा अर्चना का लागि दुध, मिठाई, फुल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर भुल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो जोखिमयुक्त हुन भएकोले नागदेवताहरूको प्रतिमामा काठ या चित्रमा आजको दिन पूजा गरिने गरिएको छ। साथीहरू, यो सानो कथाले गर्दा हामी आज नागपञ्चमी हर्षोल्लासको साथ मनाइरहेको छौँ। हजुरहरूलाई wish a happy Nagpanchami to all my friends. Thank you.